माननीय श्री गगन कुमार थापा।
सम्माननीय सभामुख महोदय, संविधानमा स्वतन्त्रताको हक, समानताको हक, आत्मसम्मानपूर्वक बाँच्न पाउने हक, मर्यादित जीवन जिउन पाउने हक, छुवाछुत तथा भेदभाव विरुद्धको हकदेखि दलितको हकसम्म सबै लेख्यौँ, कानुन बनायौँ भनेर गर्व गरिरहँदा रुकुम सोतीको नरसंहारले यस्तो गर्व गरिरहेको हामी सबैको अनुहारमा कालो पोतिदिएको छ। यस्तो अमानवीय र क्रूर घटनालाई भवितव्य हो भनेर देखाउन र सहायक कारणहरू देखाएर यो घटनाको जरामा रहेको उच्च जातीय अहंकारको ढाकछोप गर्न भइरहेको सङ्गठित प्रयत्न र राज्यको लाचारीलाई यो संसदले टुलटुल हेरेर बस्नु भने लाज पनि हामीसँग लजाउँछ। सम्माननीय सभामुख महोदय, अनुहारको दाग ऐना पुछेर जाँदैन। त्यसैले रुकुम नरसंहार लगायत यो लकडाउनको अवधिमा मात्रै जातीय विभेदको कारणले 32 जनाभन्दा बढी दलितहरूको हत्या, आत्महत्या, बलात्कारको घटनाको छानबिन गर्न अविलम्ब सर्वदलीय संसदीय छानबिन समिति बनाउन जोरदार माग गर्दछु र यो पनि जानकारी गराउँछु, सम्मानित सदनले यो नबनाएसम्म हामी यो मागिरहनेछौँ, न्यायको पक्षमा बोलिरहनेछौँ, लडिरहनेछौँ।
माननीय श्री कमला रोका।
सम्माननीय सभामुख महोदय, यही जेठ 10 गतेका दिन नवराज विक र सुषमा मल्ल बीचको प्रेम सम्बन्धबाट उत्पन्न भएको रुकुम पश्चिम चौरजहारीको कहाली लाग्दो हृदय विदारक मानवता विरोधी जो प्रकाष्ठको रूपमा घटित घटनाको जति निन्दा गरे पनि कमै हुन्छ। 21औं शताब्दीको युगमा, यो परिवर्तनशील युगमा जो जातीय विभेदको, जो अहमताको, जुन क्रूरताको प्रदर्शन हुनु यो साँच्चीकै हामीले कल्पना पनि गर्न सक्दैनौँ। आज जो नवराज विकको सपना त भेरी नदीले बगायो, तर नवराज विकको जुन न्याय नहराओस् भन्ने कुरामा हामी सतर्क रहनु पर्दछ। तसर्थ जो नेपाल
श्री आशा कुमारी विक।
सम्माननीय सभामुख महोदय, आशा गर्दछु न्याय हराएको छैन। जाजरकोटको नवराज विक लगायत 6 जनाको रुकुम सोतीमा भएको मानव विरुद्धको अपराध जातीय विभेदको कारणले भएको हो भन्नेमा कुनै दुई मत छैन। त्यसैले यो नरसंहार घटनाको घोर भर्सना गर्दछु। मृतकप्रति भावपूर्ण श्रद्धाञ्जली, बेपत्ता गोविन्द साईको खोजी गरी सार्वजनिक गरियोस्, परिवारप्रति सहानुभूति प्रकट गर्दछु। सभामुख महोदय, मृतकको परिवारले सरकारसँग छोरा फिर्ता मागेका छैनन्। सभामुख महोदय, न्याय मात्र मागेको छन्। त्यसैले सत्य तथ्य छानबिन गरी पीडितलाई न्याय दिन कुनै कसुर राख्ने छैन सरकारले भन्दै विलम्ब नगरी संसदीय छानबिन समिति गठन गरियोस्, घाइतेको स्वास्थ्य उपचार गरियोस्, पीडितलाई राहतको व्यवस्था गरियोस् भनी सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्दछु। हस्त धन्यवाद।
माननीय श्री इन्दु कुमारी शर्मा।
सम्माननीय सभामुख महोदय, जाजरकोट भेरी नपाका नवराज विक र रुकुम पश्चिमकी सुषमा मल्ल बीचको प्रेम विवाह पूर्व नै ठूलो हत्याकाण्डमा बदलिएको छ। केटासँग गएका आधा दर्जन युवाहरूको विभत्स हत्या भएको छ। यस हत्याकाण्डमा मारिएका प्रेमी नवराज विक लगायत उनीसँग गएका साथीहरूको कुनै कसुर थिएन। सभामुख महोदय, यहाँका मल्लहरूको नजरमा उनीहरू तल्लो जातका थिए। के प्रेम गर्नु नै पाप हो सभामुख महोदय? आज प्रेमको मूल्य नवराजले मृत्यु दिएर चुकाएका छन्। यस हत्याकाण्डले समाजवादी भनिएको हाम्रो संविधान र हाम्रा समाजमा रहेका सामन्ती जातीय संस्कार बीचको अन्तर्विरोधलाई छताछुल्ल गरिदिएको छ। माओवादी जनयुद्धको केन्द्र मानिएको उक्त ठाउँ घटेको यस प्रकारको घटनाले यो प्रमाणित गरेको छ कि संविधानमा समाजवाद लेखे पनि सोच, चिन्तन र संस्कारमा सामन्ती अहङ्कारको जड समाजमा बलियो गरी गाडिएको छ।
माननीय श्री कृष्णभक्त पोखरेल।
सम्माननीय सभामुख महोदय, पश्चिम रुकुमको चौरजहारी नगरपालिकाको घटनाले हामी सबै नेपालीको मनमा एक प्रकारको पीडा र लज्जा पैदा भएको छ। उक्त घटनाको निष्पक्ष छानबिन गरी दोषीमाथि कडाभन्दा कडा कारबाहीको माग गर्दछु। 21औं शताब्दीमा आएर पनि जातिपातीको आधारमा विवाह हुने नहुने र त्यसको आधारमा सामूहिक हत्या समेत हुने कुरा मानवता विरुद्धको अपराध हो भन्ने लाग्दछ। हामीले 2020 सालबाट सबै प्रकारको जातिपातीको अन्त्य गर्ने राजकीय सङ्कल्प गर्यौं र जातीय विभेदलाई दण्डनीय गरी थुप्रै कानुनको पनि तर्जुमा गर्यौँ। तर आज पनि जातीय विभेदले जबरजस्त रूपमा हाम्रो समाजमा जरा गाडेको छ। जातको आधारमा हुने विभेद अन्त्य गर्न हामीभित्र रहेको त्रुटिपूर्ण सामाजिक मान्यता, डिफेक्टिभ भ्यालु सिस्टमलाई अन्त्य नगरेसम्म हुँदैन। माथिदेखि तलसम्म जसले जातीय विभेद गर्छ त्यसलाई अनिवार्य कानुनको दायरामा ल्याउने र अधिकतम दण्ड गर्ने अभियान चलाउँ। दलित महिला सदस्यको अध्यक्षतामा जातीय विभेद विरुद्धको पारालिगल कमिटी वडा स्तरमा सबै राजनीतिक दलको सहभागितामा गठन गरौँ र हरेक घटना मिलाउने होइन, दण्डको कठघरामा उभ्याउने अभियान 2 वर्षसम्म चाल्यौँ भने बल्ल यो सदाको लागि अन्त्य हुन सक्छ।
धन्यवाद।
माननीय श्री चन्दा चौधरी।
सम्माननीय सभामुख महोदय, रुकुमको यस्तो ठुलो घटना, जुन घटनालाई अहिलेसम्म गृह मन्त्रालयले किन चुप लागेर बस्यो होला, त्यसको म घोर निन्दा गर्न चाहन्छु। किनभने सुषमा र नवराजको प्रेम विवाह प्रेमकै कारणले हत्या भएको हो र एउटा दलितकै कारणले हत्या भएको हो। दलितको लागि खालि दलित नै बोल्नुपर्ने, मधेसीको लागि मधेसी नै बोल्नुपर्ने, महिलाको लागि महिलै बोल्नुपर्ने, कहिलेसम्म यो चाहिँ यो देशमा गणतन्त्रमा चल्छ? सभामुख महोदय, म भन्न चाहन्छु हाम्रो देशमा संविधान बन्यो, अहिले धेरै मान्यजीहरू पनि भन्नुभयो कि उत्कृष्ट संविधान रे, हाम्रो देशको दुनियाँको उत्कृष्ट संविधान बन्यो जसमा छुवाछुत, दलित भेदभाव, मधेसी सबैको भेदभाव मुक्त संविधान बन्यो। तर यहाँ कस्तो लागिरहेछ भने कार्यान्वयनमा छैन। यो मलाई लाग्छ यो पनि संविधान संशोधन गर्ने हो कि सबै छुवाछुत भेदभाव युक्त संविधान राखिदिने हो कि सँगसँगै भने म सभामुखजीलाई आग्रह गर्न चाहन्छु। किनभने लेखाइमा र गराइमा फरक छ। मेरो आग्रह के छ?
सम्माननीय सभामुख महोदय, यही जेठ 10 गते पश्चिम रुकुमको सोतीमा 6 जनाको ज्यान जाने गरी घटेको घटना मानवता विरुद्धको अपराधका रूपमा लिनुपर्छ। योसँग संलग्न जोसुकै भए पनि उहाँलाई कडाभन्दा कडा कारबाहीको दायराभित्र ल्याउनका लागि म माग गर्न चाहन्छु। अपराधको कुनै नाता र कुनै जात, धर्म र लिङ्ग हुँदैन। त्यसैले यो अपराध केवल के अरे निश्चित जातिको मात्र होइन, यो नेपाली समाजको भित्रको अपराध हो। त्यसैले गर्दा यो मेरो अपराध हो र समग्र नेपाली समाजको अपराध भएको हुनाले सरकारले कडाभन्दा कडा कारबाही गरोस् र यो अपराधीलाई हदैसम्मको सजाय दियोस् भन्ने कुरा माग राख्न चाहन्छु। यसै गरी कैलाली र कञ्चनपुरमा व्यापक वन फडानीको कुरा उठिरहेको छ। म यहीँबाट अनुरोध गर्न चाहन्छु, तत्काल नेपाल सरकार।